हरियो प्याज, भटमास, टमाटरको तरकारी चाहिँ स्वादिलो छुट्टै खालको चाखिलो हुन्छ है। हजुरहरूलाई कस्तो लाग्छ? मैले चाहिँ आवश्यकता अनुसार कलिलो हरियो प्याजलाई लिएँ। अब यसलाई चाहिँ राम्रोसँग केलाएर धोएर चर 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 ठिक्कको, धेरै सानो पनि होइन धेरै ठुलो पनि होइन, ठिक्क काट्दैछु। यतिको काटिसकेपछि चाहिँ तातो तेलमा अब के गर्छु त भन्दा सुरुमा मेथी फुराउँछु। अब यो भटमासलाई भुट्छु म है। यो बाहिर बाहिर देखिएको बोक्रा छ नि, जति राम्रोसँग केलाए पनि यो बोक्रा चाहिँ निस्किहाल्छ क्या। मैले दुईवटा सुकेको खोर्सानी पनि यसैमा राखेर भटमास पाक्ने गरी पड्काएँ। त्यसपछि चाहिँ यो काटेर रेडी गरेको हरियो प्याजलाई सरर ओइरिन्छु। त्यसपछि चाहिँ म सँगसँगै टमाटर स्वादअनुसार नुन राखिसकेपछि एकैछिन चलाएर भुट्छु। नुन चाहिँ सबैतिर लागिसकेपछि यो घट्न सुरु हुन्छ। अब मैले राखेँ जिरा धनियाँको धुलो, खलमा कुटेको अदुवा लसुन राखिसकेपछि मजासँग यसलाई चाहिँ पाक्ने गरी पकाउँछु है। यो पाक्न धेरै बेर पनि लाग्दैन, भटमास अलरेडी पाकिसकेको छ, टमाटर एकछिनमा नै गलिहाल्छ। त्यसपछि यो हरियो प्याजको कुरै नगरौँ, एकछिनमा नै फाताखुतुक्क भइहाल्छ। यसरी बनाएको तरकारी चाहिँ दाल, तरकारी, अचार तिनटैको काम गर्छ। यदि पिरो पिरो पारेर बनायो भने खानको लागि रेडी।